सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई नेपालका मुख्य हिमालहरुको उपनाम सम्बन्धमा सूत्रबद्ध तरिकाले लामो समयसम्म सम्झन सकिने गरी प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। विभिन्न हिमालहरुको उपनाम। पन्ध्रौं चुली जुन सगरमाथाको उपनाम हो, यसलाई हामी यसरी याद गर्न सक्छौँ कि सगरमाथाको आरोहणले हाम्रो उचाइ चुलिन्छ भनेर याद गर्यौँ भने सम्झन सकिन्छ। त्यस्तै गरी अर्को हिमालको उपनाम हेरौँ, नेपाली हिमाल जुन कञ्चनजङ्घाको चाहिँ उपनाम हो। अर्थात् यसलाई हामी यसरी याद गर्न सक्छौँ कि नेपालमा कञ्चन रूपमा बगिरहने खोला नालाहरू छन् भनेर पनि यसलाई हामी याद गर्न सक्छौँ। अर्थात् नेपाल हिमाल कञ्चनजङ्घाको उपनामले चिनिन्छ। त्यस्तै गरी जन्नु हिमाल जुन मकालुको उपनाम हो, अर्थात् यसलाई हामी यसरी याद गर्न सक्छौँ कि कालोहरू धेरै जान्ने हुन्छन्, अर्थात् जन्नुलाई हामीले जान्ने र मकालुको कालु, अर्थात् कालुहरू जान्ने हुन्छन् भनेर याद गर्न सकिन्छ। त्यस्तै गरी किलर माउन्टेन, अर्थात् यो चाहिँ मनासलुको उपनाम हो। यसलाई हामी यसरी याद गर्न सक्छौँ, किलर अर्थात् नाश गर्ने, किल गर्ने, जसलाई हामी यसरी याद गर्न सक्छौँ कि किलर माउन्टेन भनेको मनासलुको उपनाम चाहिँ किलर माउन्टेन हो, अर्थात् किलर भनेको नाश गर्ने। कुमारी हिमाल चाहिँ माछापुच्छ्रेको उपनाम हो, अर्थात् माछापुच्छ्रे हिमालको उपनामको रूपमा चाहिँ कुमारी हिमाललाई चिनिन्छ। कुमारीको मारी अर्थात् र माछापुच्छ्रेको माछालाई लिएर हामी यसरी याद गरौँ कि माछा मारी खाने। त्यस्तै गरी अर्को हिमाल हेरौँ, सेतो हिमाल। सेतो हिमाल चाहिँ धौलागिरीको चाहिँ उपनामका रूपमा चिनिन्छ। यसलाई हामी यसरी याद गर्न सक्छौँ, सेतो हुनु भनेको चाहिँ राम्रो हुनु, अर्थात् यसलाई हामी कसरी याद गर्न सक्छौँ भने धौला अर्थात् धोएपछि चाहिँ सेतो हुन्छ, अर्थात् सेतो हिमाल भनेको धौलागिरीको उपनाम हो भनेर याद गर्नुहोला। त्यस्तै गरी टेक्निकल माउन्टेन जसलाई अमादब्लाम हिमालको चाहिँ उपनामका रूपमा चिनिन्छ। यहाँ दिएको टेक्निकलको टेक्निक अर्थात् टेक्निक प्रयोग गर्ने काम चाहिँ अमा अर्थात् आमाहरूले चाहिँ गर्छन्, अर्थात् यी टेक्निक लगाउने काममा चाहिँ आमाहरू, सबैका आमाहरू चाहिँ अगाडि छन् भन्ने कुराद्वारा चाहिँ याद गर्न सकिन्छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।